बेस्ट वाटरको यो औपचारिक शुभारम्भको क्षणमा उपस्थित हुनुहुने सबैप्रति हामी सम्मान गर्छौँ। व्यक्तिगत रूपमा म यसरी किन जोडिएँ भने आदरणीय दाई मेरो एउटा अभिभावक पनि हुनुहुन्छ, उहाँसँग मेरो छुट्टै एउटा आत्मीयता विगत लामो समयदेखि भएको कारणले पनि एउटा सहज आफ्नो घर सम्झिएको छु र उहाँ हजुरहरू सबैलाई र विशेष गरी समाजका अगुवाहरू, टोलका अध्यक्षज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, सचिवज्यू लगायत धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। सबैको पदीय गरिमालाई हामी एकमुष्ट रूपमा सम्मान गर्छौँ। यो औपचारिक कार्यक्रम भनेको त्यस्तो होइन, जे होस् एउटा भेटघाट जस्तो हो। आगामी दिनमा बेस्ट वाटरले फेरि औपचारिक रूपमा ठुलो कार्यक्रम आयोजना गर्ने मैले विश्वास लिएको छु आदरणीय सर। र उहाँले विगतदेखि भन्नुभएको छ यो टोलमा कहीँ अप्ठ्यारो पर्दा शुद्ध खानेपानीका लागि मैले केही सहजीकरण गर्ने कुरामा मन्दिर किन्नुहोस्, टोलको अफिस किन्नुहोस्, कुनै सार्वजनिक स्थानहरूमा कतै सम्भव छ भोलि यो चिजको जतन हुन्छ भने म पनि सहयोग गर्न चाहन्छु है भनेर भन्नुभएको छ। यसका लागि पनि हामी जोरदार तालले उहाँलाई सम्मान गरौँ। त्यो कुरा त उहाँले पछि आफूले बोल्नु पनि हुनेवाला छ। र यही क्रममा आदरणीय यसै टोलको अध्यक्षज्यू आउनु भएको छ।
यो समाजमा आइसकेपछि आज जसरी नाम बेस्ट वाटर छ, अन्तिमसम्म नै बेस्ट रहोस्। कहिलेकाहीँ अहिले हामीले बेस्ट वाटर राख्ने, भोलिका दिनमा त्यसले गर्दाखेरि सबै चिज बिग्रियो भन्ने खालको कुरा नआइदियोस्। मेरो चाहिँ एउटा यो हजुरलाई सुझाव पनि छ। र आज जीवनभरि मानिसहरू मृत्यु हुनेको कारण भनेको पानीकै कारण धेरै भएको छ। त्यही भएर पनि सायदै लाग्छ सबै कुराबाट उहाँहरूले यो गुणस्तरीय रूपमा चाहिँ पास गरेर यो चाहिँ व्यवसाय सुरु गर्नुभएको छ। त्यही भएर यसलाई राम्रो बनाउनको लागि सबैको साथ मिलोस् र सबैजनाले अब गुणस्तरीय रूपमा आएको यो बेस्ट वाटरलाई चाहिँ प्रयोग गर्नुहोला।
यो हजुरले यो बेस्ट वाटर जो यहाँ आज शुभारम्भ गर्नुभएको छ, त्यसमा तपाईँको यो व्यवसाय एकदम राम्रो चलोस्। हाम्रो टोल विकास, यो संस्था, यो छिमेक तपाईँको साथमा सहयोगको लागि हमेसा हामी तत्पर रहेका छौँ। तपाईँले एउटा राम्रो सेवा सुविधा दिनुहुनेछ। यसमा हामी छर छिमेकहरू सबै पक्कै पनि यहाँ आउनुहुनेछ। तपाईँले गुणस्तरको सामान तपाईँले प्रदान गर्नुहुनेछ भन्दै मेरो यो अहिले यो कार्यक्रम, तपाईँको शुभारम्भ कार्यक्रम सफलता रहोस् भन्ने शुभकामना सहित मेरो सानो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज हामीलाई औपचारिक रूपमा एउटा चाहिँ हाम्रो टोलमा आएर एउटा स्वच्छ खानेपानी वितरणको लागि जुन खालको एउटा भूमिका निर्वाह गर्न आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
म एउटा मन्दिरको अध्यक्षको नाताले के भन्छु भने, छन् उद्योगी जहाँ उहाँ धनहरू आफै कुदी आउँछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन्, भाग्यै सम्झी गरेन उद्योग भने हेला ठुलो पाउँछन्, ढुङ्गाका जडबाघका मुख हुँदो सियाल लत्याउँछन्, लेखेको जति भाग्यमा छ उति त मिल्नेछ निश्चय भनी उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। उद्योग धन्दा नगरिकन हाम्रो भाग्य छ भनेर बस्या भरले चल्दैन। तपाईँलाई धेरै शुभ आशीर्वादका साथ धन्यवाद। कालिका कालनाशाय दुःखनाशाय मालिका भवानी शोकनाशाय शत्रुनाशाय चण्डिका, यिनै शुभ आशीर्वादका साथ चन्दनस्य महापुण्यम पवित्रम पापनाशानम आपतम हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा, यिनै दुईटा शब्दको ले तपाईँहरूलाई सम्बोधन गर्दै शुभ आशीर्वाद दिँदै म बिदा हुन्छु। नमस्कार।
हामी पुगेर शुभारम्भ गरेको बेस्ट वाटर यति राम्रो भएछ, देशैभरि शाखा खोलेछ, यो त ठुलो उद्योगका रूपमा यो स्थापित भएछ भनेर हामीले सुन्न पाइयोस्। म हजुरलाई यही शुभकामना दिन्छु। आदरणीय दाईहरू जसले कर्म गर्दै हुनुहुन्छ, देशमै रहेर केही सिप सिक्ने प्रयत्न गर्दै हुनुहुन्छ, यही हो। अघि हेमलाल दाईले भन्दै हुनुहुन्थ्यो, धैर्य चाहिन्छ। पछिल्लो समय हामीलाई आजको भोलि रिजल्ट चाहिएको छ, आजको भोलि मालिक बन्नु परेको छ। सम्झिनुहोस्, इक्जाम्पल, एउटा बच्चा जन्मिन पनि 9 महिना लाग्छ, एउटा बच्चाले एसएलसी पास गर्न पनि 12-13 वर्ष लाग्छ। भनेपछि प्रगति एकै वर्षमा आउँदैन, 2-4 वर्ष लाग्छ। कर्म गरौँ, एक ठाउँमा थिर हौँ, कर्मलाई सम्मान गर्नुहोस्। कर्म एउटा पानी बेच्ने कर्म किन्नुहोस्, पानीपुरी बेच्ने कर्म किन्नुहोस्, सरसफाइ कर्म किन्नुहोस्, बाटोमा झाडु लाउने कर्म किन्नुहोस्, जे होस् काम कहिले पनि सानो ठुलो छैन। हजुरहरूले जुन कर्म गर्दै हुनुहुन्छ तपाईँहरूको बोलीमा नर्मता चाहिन्छ, होइन, विनम्रता चाहिन्छ, एउटा अनुशासन चाहिन्छ। तपाईँहरू प्रत्येक मान्छेलाई गएर जोड्ने हो, प्रत्येक मान्छेलाई मनदेखि काउन्सिलिङ गर्ने मान्छे हो। थप बेस्ट वाटरका सबै स्टाफहरूलाई एउटा काउन्सिलिङको प्रोग्राम गरौँला हामीले पछि। सबैको जायोस्, बेस्ट वाटरको जायोस्, यहाँ आउने भगवान रूपी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैको जायोस्, सर्प समात्ने हेमलाल दाईको पनि जायोस्। नमस्कार।